दर्शकवृन्द, आजदेखि हामीले हाम्रो कार्यक्रममा समाचार सेवालाई पनि समावेश गराएका छौं र अब प्रस्तुत छ समाचार। यो समाचार हामीले वास्तवमा 10 मिनट गर्नुपर्ने थियो, तर विभिन्न कारणले गर्दा आज हामीले 5 मिनट मात्र समाचार प्रस्तुत गर्न सकेका छौं। त्यसमा हामी क्षमा याचना गर्दछौं र भोलिदेखि हामी 10 मिनटको समाचार प्रस्तुत गर्ने प्रयास गर्नेछौं। र यो समाचारमा आज हामीले समाचारपछि त्यो समाचारसँग सम्बन्धित नक्सा पनि दिनु पर्थ्यो, तर विभिन्न कारणवश आज हामीले त्यो पनि गर्न सकेनौं र त्यसका लागि पनि हामी क्षमा याचना गर्दछौं। तर आज हाम्रो यो सुरुवात भएको हुनाले यहाँहरूले हामीलाई क्षमा दिनुहोला भन्ने विश्वास छ। अब प्रस्तुत छ समाचार।
नमस्कार। अब हामी छोटकरीमा आजका प्रमुख राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचार प्रस्तुत गर्दैछौं। श्री 5 महाराजाधिराज वीरेन्द्र वीर विक्रम शाहदेव आज 40 वर्ष पूरा गरेबक्सी 41 वर्षमा प्रवेश गरेबक्स्यो। यस शुभ उपलक्ष्यमा आज अधिराज्यभरि हर्षोल्लासको वातावरणमा विभिन्न कार्यक्रमको आयोजना गरी मौसुफ सरकारको दीर्घायु, सुस्वास्थ्य र सुख समृद्धिको हार्दिक कामना गरियो। हेटौडामा आज आयोजित एक विशेष एवं भव्य समारोहमा श्री 5 महाराजाधिराज सरकारबाट मौसुफ सरकारको जुनाकमा चढाइएको हार्दिक अभिनन्दन ग्रहण गरिबक्स्यो। राजधानीमा आजै एक भव्य जुलुसले शहर परिक्रमा गरी टुडीखेल स्थित शाही नेपाली सैनिक मञ्चमा आम सभामा परिणत भयो। आम सभामा श्री 5 महाराजाधिराज सरकारको तस्बिरमा फूलका गुच्छाहरू चढाएर मौसुफ सरकारको दीर्घायु र सुस्वास्थ्यको कामना गरियो। श्री 5 महाराजाधिराज सरकारको शुभ जन्मोत्सवको उपलक्ष्यमा विभिन्न मित्र राष्ट्रका राष्ट्राध्यक्ष एवं प्रधानमन्त्रीहरूले मौसुफ सरकारको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै सन्देशहरू पठाउनु भएको छ। श्री 5 महाराजाधिराज सरकारबाट मौसुफ सरकारको शुभ जन्मोत्सवको उपलक्ष्यमा श्री 5 बडा महारानी राज परिवार समेत गरी 270 जना महानुभावलाई पदक, विभूषण तथा नगद पुरस्कार प्रदान गरिबक्सेको छ। यसै उपलक्ष्यमा आज काठमाडौँमा विभिन्न संस्थाहरूले श्री 5 महाराजाधिराज सरकारको देनबारे प्रवचन कार्यक्रमहरूको पनि आयोजना गरेको थियो। संयुक्त राज्य अमेरिकाले लस भेगस शहरमा जमिन मुनि हाइड्रोजन बम परीक्षण गरेको छ। दोस्रो विश्वयुद्धको बेला जापानको हिरोशिमालाई ध्वस्त पार्ने आणविक बमको शक्तिभन्दा 10 गुणा बढी क्षमता भएको हाइड्रोजन बम जमिनको सतहभन्दा 549 मिटर मुनि परीक्षण गरेको थियो। इस्लामी गुरिल्लाहरूले दक्षिणी अफगानिस्तानमा सरकारले लिइराखेका 3वटा शहरहरूमा गत साता रकेटद्वारा हमला गरी कैयन सिपाहीहरू मारेको वा घाइते बनाइदिएको कुरा गुरिल्ला अधिकारीले बताउनु भएको छ। ती हमलाहरू खोस्ट, बारीकोट र अस्मारमा गरिएका थिए। चीनका सबै सैनिक अस्पताल अब गैर सैनिकहरूको लागि पनि खुला रहने भएको कुरा हेल्थ न्यूजले।